सूर्यलाई हत्कालाले छेलेर छेलिन्छ त। भोलि यो पूर्ण रूपले प्रतिबन्ध लायो भने यो सत्ताको काल यही सामाजिक सञ्जाल हुन्छ।
यसै कारण हुन सक्छ।
यो देशमा युनिभर्सिटी चलाउनु पर्ने समस्या हो कि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने समस्या हो? युनिभर्सिटीको भिसीको कार्यालयमा सत्तारूढ दलका पालै पालो भातृ सङ्गठन, कहिले अखिलले चाबी लाउँछ, कहिले नेवी सङ्घले चाबी लाउँछ। अहिले पनि भिसी युनिभर्सिटीको कार्यालयमा उपस्थित हुन सक्दैनन्। अब त्यो युनिभर्सिटी खोल्नुपर्ने समस्या हो कि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने समस्या हो? दुर्गा प्रसाईलाई चाहिँ उनको पछाडि जनता आए, उनका पछाडि उनका कुरा सुनिन थाले, अनि दुर्गा प्रसाईलाई यही सामाजिक सञ्जाल कोही प्रयोग गरेको पहिले त विद्युतीय कारोबार थियो, विद्युतीय कारोबार ऐन लाएर तिनवटा मुद्दा दर्ता भए।
आशिका तामाङले एउटाले छोडे फेरि समाए,
अब फेरि समाएर अब यो त यिनीहरूको त नाटक चलेको छ। अदालत
बल्ल छोडे 20,000 धर्म।
चाहिँ अनुकूलै देखिन्छ। दुर्गा प्रसाईलाई पनि छोडो, हिजो भन्नु न भीम उपाध्यायलाई राजाको प्रत्यक्ष शासनमा उनी के अरे सञ्चार सचिव थिए।
हो।
उनले कान्तिपुर पत्रिकामा राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर लेख लेखे, केही भएन। सचिव छोडेर केपी शर्मा ओलीको शासनकालमा उनले एउटा स्ट्याटस लेखे, स्ट्याटस लेखेपछि उनलाई मुद्दा लाग्यो, 20-22 दिन थुनामा परे, मुद्दा बहस गरेर छुटाउने मान्छे मै हो। अब हिजो सत्तामा आउनलाई चाहिँ सामाजिक सञ्जाल उहाँको सहयोगी भयो। अब उहाँहरूले गरेको भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार चाहिँ अब जनताले बोल्ने बित्तिकै के भयो भने चाहिँ तपाईँको जनताले चाहिँ के हो भने झुटकुरो बोले भनौँ, एकछिनलाई मान्नु उजागर भए भन्नुहोस् न।
ए ए भन्नाले ती कुराहरू उजागर भयो होइन? हो।
गिरिबन्धु अहिले यिनीहरूले गरेका जति भ्रष्टाचारका काण्ड छन् जम्मै सामाजिक सञ्जालले प्रकट गरो।
हो।
यो ठुला मिडिया अथवा बाह्र भाइ चाहिँ पार्टीकै झोलेर छन्, उनीहरूले चाहिँ पार्टीको नेताको विरोधमा कुनै पनि प्रकाशन गर्दैनन्। अनि प्रकाशन गर्नु पर्यो, इन्टरभ्यू दिनु पर्यो भने नि पैसा लिन्छन्।
हो।
अब सरकार विरोधी जम्मै भाव चाहिँ तपाईँको भावना र विचारहरू चाहिँ जम्मै सामाजिक सञ्जालमा आयो। माओवादीकी सञ्चार मन्त्री रेखा शर्मा, पूर्व सञ्चार मन्त्री, यो चाहिँ यो सामाजिक सञ्जाल विधेयककी ड्राफ्टकर्ता हुन्।
ए पूर्व सञ्चार मन्त्री। ए
अब अहिले के पञ्चायतकाल आयो त, अब मोबाइल त्योभन्दा निरङ्कुश भयो।
अनि पञ्चायत निरङ्कुश भन्थे, त्योभन्दा निरङ्कुश शैलीमा हो।
त्यसैले यसलाई के हो भने समय सापेक्ष बनाउनुपर्छ, तर प्रजातान्त्रिक देश जस्तो, उत्तर कोरियाको है जस्तो होइन। कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुँदैन, यो सत्ताका लागि चाहिँ प्रजातन्त्रवादी हुन्छ।
ए हजुर।
सत्तामा पुगेपछि उत्तर कोरियाको शैलीमा यो अगाडि बढ्छ।
हजुर।
अब त्यही चाहिँ रूप अहिलेको केपी शर्मा ओलीको सरकारले देखायो। नभए दुनियाँलाई बेकुफ बनाउने आफ्नै गठबन्धनको सरकारले, प्रधानमन्त्रीले यो विधेयक ल्याउने, अनि आफू विरोध गरे जस्तो गर्ने, अनि त्यही पार्टीमा बस्ने, यो बेकुफ बनाएको हो।
जनतालाई भ्रम छर्यायो यो त्यसो भए। ए
प्रजातान्त्रिक देश अमेरिकामा के छ त सामाजिक सञ्जालको विषयमा कानुन? यिनीहरूले भारतको कुरो त बुझ्छन् होला, भारतमा के कानुन छ, बेलायतमा के कानुन छ, त्यस्तो सम्म कानुन नेपाली जनताले स्वीकार गर्छन्।
हो।
तर अहिले त कस्तो भयो भने अब यो पञ्चायतकालमा रेडियोको लाइसेन्स लिए जस्तो।
ए यति बेला हामीसँग संवादको लागि वरिष्ठ अधिवक्ता बालकृष्ण नौपाने हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुर, सरकारले हालै सोमबार मात्रै राष्ट्रिय सभामा सामाजिक सञ्जाल विधेयक 2081 सामाजिक सञ्जाल सम्बन्धी सञ्चालन, प्रयोग र नियमन सम्बन्धी विधेयक दर्ता गराएको अवस्था छ। यो चाहिँ अब अभिव्यक्ति स्वतन्त्रतामाथि कुण्ठित गर्ने हिसाबले सरकारले यो विधेयक ल्यायो, निरङ्कुश शैलीमा ल्यायो भन्ने हिसाबले आम रूपमा आलोचना पनि भइरहेको छ होइन। पत्रकार सम्बद्ध सङ्घ संस्थाहरूले नेपाल पत्रकार सङ्घ लगायत अरू नेपाल पत्रकार महासङ्घ लगायत अरू पत्रकारसँग सम्बद्ध संस्थाहरूले पनि विरोध गरिरहेको छ। यो विधेयकलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? हिजोबाट फेरि संसदको हिउँदो अधिवेशन सुरु भएको छ माघ 18 गतेदेखि होइन, कसरी हेर्नु भएको छ यो विधेयकलाई यहाँले?
पहिलो यो तानाशाही शैलीमा
हजुर
कम्युनिस्टले आफ्नो असली अनुहार, कम्युनिस्ट कहिल्यै प्रजातन्त्रवादी हुँदैन, यो सत्ताका लागि चाहिँ प्रजातन्त्रवादी हुन्छ।
हजुर हजुर। ए हजुर।
सत्तामा पुगेपछि उत्तर कोरियाको शैलीमा यो अगाडि बढ्छ।
हजुर।
अब त्यही चाहिँ रूप अहिलेको केपी शर्मा ओलीको सरकारले देखायो। हिजो प्रचण्डको सरकारले यो सामाजिक सञ्जाल विधेयक ल्याउँदा नेपाली काङ्ग्रेसका गगन थापा र विश्वप्रकाशले यसलाई कटु आलोचना गरेका थिए।
हो।
अहिले उनीहरूकै सरकार छ, अब उनीहरू विरोध गर्छन् कि गर्दैनन्, त्यो विरोध गर्ने पनि तँ कुटे जस्तो गर म रोए जस्तो गर्छु भन्ने विरोध हो कि
होइन, विश्वप्रकाशले त बोल्नुभयो यो विषयमा।
होइन? बोल्नुभयो तर भोट हाल्नुहुन्छ है हाल्नुहुन्न त?
ए
अब प्रश्न त सरकारमा सामेल भएको दलले का महामन्त्रीले विरोध गरेपछि कि पार्टी छोडिदिनु पर्यो?
हो ए
अब नेपाली काङ्ग्रेस यस्तो तानाशाही सरकार, जनताको मुखमा पट्टी बाँध्ने सरकारमा हामी सामेल हुँदैनौँ भनेर उहाँले छोड्नु पर्यो।
हो,
नभए दुनियाँलाई बेकुफ बनाउने आफ्नै गठबन्धनको सरकारले प्रधानमन्त्रीले यो विधेयक ल्याउने अनि आफू विरोध गरे जस्तो गर्ने अनि त्यही पार्टीमा बस्ने, यो बेकुफ बनाएको हो।
जनतालाई भ्रम छर्यायो यो, त्यसो भए ए
हामी त बडा प्रजातन्त्रवादी है भनेर द्वैत चरित्र।
द्वैत चरित्र।
अब अर्को यो 58-59 सालको आन्दोलनमा सामाजिक सञ्जाल यिनीहरूको चाहिँ पक्षमा थिए, खुब प्रयोग गरे।
ए हो
72 सालको संविधानमा इलेक्ट्रोनिक मिडिया अथवा सामाजिक सञ्जाल कुनै पनि रूपमा प्रतिबन्ध लाउने गरी हामी कानुन ल्याउँदैनौँ भनियो।
हो
संविधानमा मुनासिब प्रतिबन्ध भन्ने राष्ट्रको कुरामा चाहिँ जात जाति क्षेत्र वर्गमा कुरामा चाहिँ मुनासिब प्रतिबन्ध लाउन सकिनेछ भन्ने छ।
हो
यस्तो कुरो संसारका संविधानमा हुन्छ।
हो
प्रजातान्त्रिक देश अमेरिकामा के छ त सामाजिक सञ्जालको विषयमा कानुन? यिनीहरूले भारतको कुरो त बुझ्छन् होला, भारतमा के कानुन छ, बेलायतमा के कानुन छ, त्यस्तो सम्म कानुन नेपाली जनताले स्वीकार गर्छन्।
हो
तर अहिले त कस्तो भयो भने अब यो पञ्चायतकालमा रेडियोको लाइसेन्स लिए जस्तो हामीहरूले फेसबुक चलाउनु पर्यो भने पनि दर्ता गर्नुपर्छ।
ए त्यही त यहाँनिर म अधिवक्ता छु, यो जोडिहालेँ। अनुमति नलिई सामाजिक सञ्जाल चलाए 25 लाखसम्म जरिवाना बनाएछ भनेपछि हेर्नुहोस् त यो के हो?
हो, यही भन्नुहोस् न। अब यो एन्ड्रोइड फोन छ नि, यो सामाजिक सञ्जाल चल्ने फोन, यो फोन मान्छेले बोक्नै भएन। अब कसैको फेसबुकमा यसो थिच्यो भने 25 लाख जरिमाना गरिगयो।
ए होइन, अनुमति लिनु पऱ्यो, कहाँ अनुमति लिने रे?
अब होइन, अनि अनुमति लिँदा त अब उनीहरूले दसौँ लाख चाहिँ त्यसको दस्तुर लाग्ला नि त।
ए हजुर
त्यसो भए पञ्चायतकालमा रेडियोको लाइसेन्स लिनु पर्थ्यो। म यो रेडियोको लाइसेन्स लिएर रेडियो राख्ने मान्छे।
हो,
अब अहिले के पञ्चायतकाल आयो त, अब मोबाइल त्योभन्दा निरङ्कुश भयो।
अनि पञ्चायत निरङ्कुश भन्थे, त्योभन्दा निरङ्कुश शैलीमा हो।
त्यसैले यसलाई के हो भने समय सापेक्ष बनाउनुपर्छ, तर प्रजातान्त्रिक देश जस्तो, उत्तर कोरियाको है जस्तो होइन, चिनको जस्तो होइन,
व्यवस्थित र मर्यादित बनाउने
व्यवस्थित र मर्यादित बनाउने।
हो
अब त्यो कुरो व्यवस्थित र मर्यादित अमेरिकामा के गरेको छ, अघि मैले भने, भारतमा के गरेको छ, बेलायतमा के गरेको छ, अस्ट्रेलियामा के गरेको छ, त्यो अनुकूल हुनसक्छ।
हो हो
तर त्यहाँको उदाहरण देखाउनु पर्यो। अमेरिकामा यस्तो कानुनी व्यवस्था रहेछ, भारतमा यस्तो कानुनी व्यवस्था रहेछ, त्यही अनुकूल हामीहरूले ल्यायौँ भन्नका लागि नेपाली जनता मान्न सक्छन्। तर उत्तर कोरिया र चिनको र तपाईँको रुसको कुरो देखाएर त्यहाँ यस्तो कुरो रहेछ भनेर नेपाली जनता मान्दैनन्। यसको अर्थ के हो भने अब हिजो सत्तामा आउनलाई चाहिँ सामाजिक सञ्जाल उहाँको सहयोगी भयो।
ए
अब उहाँहरूले गरेको भ्रष्टाचार, बेथिति, अन्याय, अत्याचार चाहिँ अब जनताले बोल्ने बित्तिकै के भयो भने चाहिँ तपाईँको जनताले चाहिँ के हो भने झुट कुरो बोले भनौँ, एकछिनलाई मान्नु उजागर भए भन्नुहोस् न।
ए ए भन्नाले ती कुराहरू उजागर भयो होइन? हो
गिरिबन्धु अहिले यिनीहरूले गरेका जति भ्रष्टाचारका काण्ड छन् जम्मै सामाजिक सञ्जालले प्रकट गरो।
हो
यो ठुला मिडिया अथवा बाह्र भाइ चाहिँ पार्टीकै झोलेर छन्, उनीहरूले चाहिँ पार्टीको नेताको विरोधमा कुनै पनि प्रकाशन गर्दैनन्। अनि प्रकाशन गर्नु पर्यो, इन्टरभ्यू दिनु पर्यो भने नि पैसा लिन्छन्।
हो
अब सरकार विरोधी जम्मै भाव चाहिँ तपाईँको भावना र विचारहरू चाहिँ जम्मै सामाजिक सञ्जालमा आयो। अहिले उहाँलाई अराजक भयो सामाजिक सञ्जाल।
ए
अब गिरिबन्धु खानु राजक कि अराजक, वाइट बडी खानु राजक कि अराजक, अनि तपाईँको ललिता निवास खानु अराजक कि अराजक। पुष्पकमल दाहालले प्रचण्डले बाबुरामको भनाइअनुसार क्यान्टोनमेन्टमा 34 अरब खायो, एनसेलमा 72 अरब खायो, बुढी गण्डकीमा 3टा नेताले 3-3 अरब खाए। अब त्यो भन्दाखेरि उहाँलाई अहिले अराजक राख्न थाल्यो।
पहिले
मान्छे त्यहीको मुख थुन्न, नागरिकको मुख थुन्न यो विधेयक आयो त,
नागरिकका मुख थुन्न मात्रै होइन, टेप लाउन आएको, मुख मात्रै थुने त होइन, टेपै लाग्छ।
यो टेपे लाउन। ए अँ
अब यो जनताले जसरी गुठी विधेयकमा सशक्त आन्दोलन गरेर जुन दिन विधेयक पेश भयो त्यही दिनका दिन फिर्ता गराए। अब यो सामाजिक सञ्जालमा पनि जम्मैले यो स्वतन्त्रता हनन हुँदैछ है। हरेक मान्छे अहिले सामाजिक सञ्जाल नचलाई बस्न सक्दैन। गुठी विधेयकमा त नेवारको मात्रै गुठीको कुरो थियो, काठमाडौँको नेवार मात्रै उठे। यो सामाजिक सञ्जाल त बच्चादेखि बुढासम्म हरेक घरमा हरेक परिवारका मान्छेसँग सामाजिक सञ्जालको अलग अलग सिस्टम छ। र अहिले यो विज्ञानको उपलब्धि हो। यो विज्ञानको उपलब्धिलाई हत्कालाले छेलेर म सूर्यलाई छेल्छु भनेर छेलिँदैन, बरु यसलाई व्यवस्थित गरेर यसबाट रोजगार सिर्जना गर्ने, यसबाट कर असुल गर्ने, अनि यसबाट तपाईँको व्यापार वृद्धि गर्ने, यो जम्मै काम गर्नुपर्ने।
हो,
अहिले कस्तो भयो भने यो ठुला पत्रिका र टिभीमा जुन विज्ञापन आउँथे नि, त्यो विज्ञापन अहिले सामाजिक सञ्जालमा आउन थाले।
ए त्यसको पनि रिस होला होइन?
हो, त्यसको पनि रिस्ता अहिले पत्रिका बन्द भएन।
हो,
ठुल्ठुला पत्रिकामा वर्गीकृत विज्ञापन भनेर एक एक पेज विज्ञापन हुन्थ्यो।
आय स्रोत बन्द भयो भन्ने चिन्ता।
आय स्रोत बन्द भयो, पत्रिका दुब्लाउन थाले, अनि सामाजिक सञ्जालका मान्छे चाहिँ मोटाउन थाले।
ए ए
र सामाजिक सञ्जालले करिब करिब मेरो अन्दाजमा 2000 मान्छेलाई रोजगार दिएको छ यो सामाजिक सञ्जालले। त्यति मात्रै गरेका छैन, यसले लाखौँ डलर चाहिँ तपाईँको विदेशबाट नेपाल ल्याएको छ, यसले लाखौँ रुपियाँ सरकारलाई कर बुझाएको छ।
हो, भित्राइरहेको छ। अनि
यसलाई व्यवस्थित गरेर यसलाई औद्योगिकरणमा लानुपर्ने, एउटा सञ्चार माध्यमको सशक्त शक्तिमा लानुपर्ने र यसलाई एकअर्काको बिचको कम्युनिकेसनको माध्यममा जानुपर्नेमा यसलाई प्रगति निषेध, अघि मैले भने नि सूर्यलाई हत्कालाले छेलेर छेलिन्छ त, भोलि यो पूर्ण रूपले प्रतिबन्ध लायो भने यो सत्ताको काल यही सामाजिक सञ्जाल हुन्छ।
प्रविधि नै निषेध गर्न खोजेको यसै कारण हुनसक्छ है।
हिजो राजाका पालामा सामाजिक सञ्जाल पनि बन्द भयो, इन्टरनेट पनि बन्द भयो, टेलिफोन पनि बन्द भयो नि, अनि मान्छे सडकमा विद्रोहमा आए।
हो,
अहिले उहाँहरूको पनि ठ्याक्कै यही यो सामाजिक सञ्जाललाई नियन्त्रण गर्नुभयो भने उहाँ चाहिँ वास्तवमा विज्ञानको उपलब्धिलाई प्रतिगामी काम गर्नुहुँदै हुनुहुन्छ। उहाँहरूको बुद्धिले त यो बनाएको होइन, यो संसारका बुद्धिले बनायो, बुद्धि भएका मान्छेले गरे, त्यसको हामी नेपाली जनताले पनि फाइदा लिइरहेका थियौँ।
ए हो हो
तर अब सरकारलाई सही भएन।
हो,
किन? उहाँहरूले गरेका भ्रष्टाचार र व्यथितिका कुरा अक्षरशः निकालिदिए।
गलत कामको उजागर भयो।
हरेक गलत कामको उदाहरण भन्नु न, यो अहिले अघि मैले भने नि, यो व्यवस्थाका विरोधी आवाज त कुन टेलिभिजनले निकालेको छैन, पत्रिकाले अन्तर्वार्ता छाप्छ छाप्दैन, अनि हरेक मान्छेको चाहिँ सरकार विरोधी भावना, यो सरकारले काम गरेन, यो व्यवस्था राम्रो भएन, यो भ्रष्टाचार उन्मुख व्यवस्था मात्रै भयो, नेताले जम्मै भ्रष्टाचार गरे भनेर उजागर गर्ने कुनै हो भने त सामाजिक सञ्जाल हो।
सोसल मिडिया हो,
अहिले उनीहरूलाई सामाजिक सञ्जाल चाहिँ शत्रुको रूपमा जुन व्यवहार गर्न थालेका छन्, यो व्यवहार यसरी नै जुन बन्द गर्ने जुन कानुनले, यो त धेरै महँगो पर्छ त।
उनीहरूको लागि एकदमै महँगो पर्छ। त्यसो भए यो
र हरेकले भन्नु न, अब फेसबुक चलाउनुभन्दा अगाडि दर्ता गर्नुपर्छ।
कहाँ दर्ता गर्ने? पत्रकार बन्ने सबै
अब होला नि त कहीँ दर्ता खुल्ला। अब तपाईँहरूको मैले युट्युब चलाएँ, युट्युब चलाउनुभन्दा अगाडि मैले दर्ता गर्नुपर्छ।
हो। अनि
मैले मेसेन्जर चलाएँ, मेसेन्जर त एक किसिमको यो के हो भने टेलिफोन जस्तो हो नि, त्यसबाट चाहिँ
हो, होइन, तपाईँ जस्तो सरकारको सार्वजनिक रूपमा आलोचना गर्न पनि तपाईँले अनुमति लिनुपर्ने भयो।
अनुमति होइन नि, पहिले बोक्नै अनुमति लिनु पर्यो।
यो ए बोक्ने अनुमति,
तिनवटा, पहिले यो चाहिँ मोबाइल बोक्न अनुमति लिनु पर्यो, बोक्नै अनुमति लिनु पर्यो।
ए मोबाइल बोक्ने अनुमति लिनु हो,
त्यसपछि मैले युट्युब चलाउन छुट्टै अनुमति लिनु पर्यो, फेसबुक चलाउन छुट्टै अनुमति लिनु पर्यो, मेसेन्जर चलाउन छुट्टै अनुमति लिनु, वाट्सएपदेखि लिएर जतिवटा प्रविधि आएका छन् अलग अलग, हरेकका लागि छुट्टा छुट्टै दर्ता गर्नु पर्यो।
हो, टिकटक ए हो। अनि
अनि भनेपछि यिनीहरूले गर्न खोजेको के? यो गर्न खोजेको
आफैमा विधेयक अन्यलग्रस्त छ, अस्पष्ट छ भन्न खोज्नुभयो। यो अलिकति कार्यान्वयनमै समस्या छ, कार्यान्वयनमा पनि समस्या
अन्यलग्रस्त मात्रै होइन, होइन यो अन्यलग्रस्त मात्रै होइन, यो त तुरुन्तै फिर्ता लिनुपर्छ।
छ, कार्यान्वयन हुनै सक्दैन यो,
कार्यान्वयन गर्न त अब सेना प्रहरी पुलिस लाएर गर्लान्, तर टिकाउ त हुँदैन।
तर टिकाउ हुँदैन।
विज्ञान त जस्तो भन्नुहोस् न, तपाईँको कि टिकटक बन्द भयो, तर अर्को कुनै फर्मुलाले फेरि टिकटक चलाए, कतिजनाको मोबाइलमा पुलिस राखेर बस्छौ तिमी, कतिजनाको मोबाइलमा चाहिँ तपाईँहरूको चाहिँ निगरानी राखेर बस्छौ।
मान्छे हुबहु यो विधेयक पास हुन सक्दैन अधिवेशन त्यो
पास त गर्छन् यिनीहरूले, किन गर्छन् भने योबाट माओवादी पनि पीडित छ, योबाट काङ्ग्रेस पनि पीडित छ।
बहुमत छ उनी। ए होइन, माओवादी फेरि विज्ञप्ति जारी गरेर हामी विरोध गर्छौँ भन्न थालेको छ नि।
होइन होइन, यो बेकुफ कुरा होइन, होइन, यो बेकुफ कुरो उसलाई चाहिँ तपाईँको प्रचण्डको भाइ चाहिँ राष्ट्रिय सभाको के अरे अध्यक्ष नारायण दाहाल, किन यो पहिले राष्ट्रिय सभामा पेश भयो भन्दाखेरि राष्ट्रिय सभामा पास गर्न सजिलो हुन्छ।
ए नारायण प्रसाद दाहाल हो।
पुष्पकमल दाहालका माओवादी त्यहाँ बहुमतमा छन्, अनि माओवादीलाई सपोर्ट गराएर पास गरेर ल्याएपछि त प्रतिनिधि सभामा त अरू जम्मै त उनीहरूकै पार्टीवाला भए भनेर यो अझ मैले सुन्ने यसको सूत्र सुने अनुसार त माओवादीकी सञ्चार मन्त्री रेखा शर्मा, पूर्व सञ्चार मन्त्री, यो चाहिँ यो सामाजिक सञ्जाल विधेयककी ड्राफ्टकर्ता हुन्।
ए ए पूर्व सञ्चार मन्त्री। ए
यो प्रतिपक्षको यसको सक्रियतामा, किनभने प्रचण्डका चाहिँ तपाईँको धोती त जम्मै यही सामाजिक सञ्जालले निकालिदियो, उसले गरेका भ्रष्टाचारदेखि लिएर जम्मै। त्यसैले यसमा यी जम्मै 12 बुँदेवाला लागेका छन्। अब स्वतन्त्र पार्टी पनि लाग्यो होला अहिले स्वतन्त्र पार्टीलाई पनि सामाजिक सञ्जाल घाँडो भइरहेछ। अनि राप्रपाले त आफ्ना कार्यकर्तालाई सामाजिक सञ्जाल प्रयोग गर्ने निर्देशिका नै जारी गरे।
होइन, विष्णुप्रसाद शर्माले काङ्ग्रेस महामन्त्री के भनौँ न, हामी अलिकति यसलाई संशोधन परिमार्जन गरेर अगाडि बढाउँछौँ भन्नुभएको छ, यो के होला?
होइन, यो कस्तो हो भने अहिले सामाजिक सञ्जालको विधेयक समस्या हो कि भ्रष्टाचार चाहिँ समस्या हो? भ्रष्टाचारको ऐन संशोधन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग र भ्रष्टाचार निवारण ऐन संशोधन गर्ने विधेयक 76 सालदेखि विचाराधीन छ, पास हुँदैन।
ए
यो देशमा युनिभर्सिटी चलाउनु पर्ने समस्या हो कि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने समस्या हो? युनिभर्सिटीको भिसीको कार्यालयमा सत्तारूढ दलका पालै पालो भातृ सङ्गठन, कहिले अखिलले चाबी लाउँछ, कहिले नेवी सङ्घले चाबी लाउँछ। अहिले पनि भिसी युनिभर्सिटीको कार्यालयमा उपस्थित हुन सक्दैनन्। अब त्यो युनिभर्सिटी खोल्नुपर्ने समस्या हो कि सामाजिक सञ्जाल बन्द गर्नुपर्ने समस्या हो? समस्या प्राथमिकता के?
काम कुरो एकातिर कुम्लो ठिमीतिर बनाए जस्तो भइरह हो यो सरकार।
कुम्लो बोकी ठेनीतिर गर्दैछन्। त्यसैले म नेपाली जनतालाई के भन्न चाहन्छु भने तपाईँ विद्रोहबाट उठ्नुहोस् है, यो तपाईँको अधिकार हो। मिनेटमा तपाईँले कसैलाई केही कुरो बोल्न सक्नुहुन्छ। तपाईँ मोबाइल भन्नुहोस् न, एक किसिमको टेलिभिजन हो यो, तपाईँ लाइभ प्रसारण गर्न सक्नुहुन्छ। यो तपाईँको अधिकार खोसिँदैछ। जहाँबाट जाँदा पनि लाइभ प्रसारण गर्न पाउने अधिकार हो नि यो।
हो,
यो अधिकार जनताको अधिकार हो, हरेक नागरिकले प्रयोग गरिरहेको अधिकार हो। यो अधिकार खोसिँदैछ।
अभिव्यक्ति स्वतन्त्रलाई लड्या भन्नेहरू नै त्यसका विरुद्ध लाग्यो होइन?
त्यो त उनी सत्तामा गए नि त, सत्ता जोगाउनु पर्यो नि त अहिले त।
ए
हिजो उहाँहरूलाई सामाजिक सञ्जाल सहयोगी थियो, अहिले सत्तामा पुगेपछि उहाँहरूका जम्मै भ्रष्टाचारका करतुत निकाल्न थालो। बिहानदेखि बेलुकासम्म त्यही भ्रष्टाचारका करतुत देखिन्छ। अब उनीहरूलाई सही नसक्नुभयो। अब उनीहरूले के गर्ने भने अब यसलाई मुन्टै निभटिदिने, मुन्टै निभटिदिने सिद्धियो।
अङ्कुश लगाउनु खोजे, ए मुन्टे निमुन्ट खोजे। ए
सक्ने भए त उहाँ अमेरिका गएर बन्द गर्थे होलान्, ट्रम्पले यिनको भनाइ मान्ने भयो।
होइन, तर त्यसो भए यसो प्राविधिक रूपमा संसदबाट पास गरेर यही बनाए पनि यो कानुनमा समस्या भएर असफल हुन्छ होइन?
होइन, यस्तो हुन्छ, के हुन्छ भने आम जनतालाई त यिनीहरू सक्दैनन्।
यहाँको दाबी त्यही हो। ए
यिनीहरूले टार्गेट गरेको मान्छे छ नि, टार्गेट गरेका मान्छेलाई फसाउँछन्।
ए
जस्तो हाम्रो दुर्गा प्रसाईजी, यस्ता बोलेका त 50 जनाले छ नि।
ए हो,
दुर्गा प्रसाईलाई चाहिँ उनको पछाडि जनता आए, उनका पछाडि उनका कुरा सुनिन थाले, अनि दुर्गा प्रसाईलाई यही सामाजिक सञ्जाल कोही प्रयोग गरेको पहिले त विद्युतीय कारोबार थियो, विद्युतीय कारोबार ऐन लाएर 3टा मुद्दा दर्ता भए।
आशिका तामाङले एउटाले छोडे फेरि समाए,
अब फेरि समाएर अब यो त यिनीहरूको त नाटक चलेको छ। अदालत
बल्ल छोडे 20,000 धर्म।
चाहिँ अनुकूलै देखिन्छ। दुर्गा प्रसाईलाई पनि छोडो, हिजो भन्नु न भीम उपाध्यायलाई राजाको प्रत्यक्ष शासनमा उनी के अरे यो सञ्चार सचिव थिए।
हो
उनले कान्तिपुर पत्रिकामा राजाले प्रत्यक्ष शासन गर्नु हुँदैन भनेर लेख लेखे, केही भएन। सचिव छोडेर केपी शर्मा ओलीको शासनकालमा उनले एउटा स्ट्याटस लेखे, स्ट्याटस लेखेपछि उनलाई मुद्दा लाग्यो, 20-22 दिन थुनामा परे, मुद्दा बहस गरेर छुटाउने मान्छे मै हो।
हो ए
अर्थात् हिजो राजालाई गाली गर्दा, राजाको आलोचना गर्दा भीम उपाध्यायलाई मुद्दा लागेन। अहिले केपी शर्मा ओलीलाई योभन्दा अगाडिको शासनकालमा भीम उपाध्यायलाई मुद्दा लाग्यो। यिनीहरू भन्थे हामीहरूले राजाले बोल्न दिएन, हामीहरूले बोल्न दिन्छौँ। अनि यो राजाले नगरेका काम सामाजिक सञ्जाल नियन्त्रण चाहिँ किन गर्न खोजे त? तिमी कुन राजा भयो? उत्तर कोरियाका राजा हो कि? र कम्युनिस्ट भनेको त तपाईँ के बुझ्नुहोस् भने यो जहिले पनि तानाशाही हुन्छ। अहिले यो नेपालमा संसारमा काहीँ नभएको कुरो कम्युनिस्ट प्रजातन्त्रवादी भएको छ।
कम्युनिस्ट कहिल्यै पनि प्रजातन्त्रवादी हुँदैन, यो जहिले पनि तानाशाही हो र कम्युनिस्ट कहिल्यै राष्ट्रवादी हुँदैन, यो अन्तर्राष्ट्रवादवाला हो। त्यसैले यिनीहरूले आफ्नो करतुत, आफूले गरेको भ्रष्टाचारका कर्म सामाजिक सञ्जालले बाहिर निकालिदिएका कारणले सामाजिक सञ्जाललाई यिनीहरूले प्रतिबन्धै लाउँदैछन्। यो नियन्त्रण होइन, यो प्रतिबन्ध हो, पुरै निषेध।
पूर्णतया निषेध जस्तो।
भन्नुहोस् त, एउटा गल्तीले केही भयो भने 50 लाख जरिमाना, हेर्नुहोस् है, 1 करोडसम्म जरिमाना छ, 5 वर्षसम्म कैद छ।
25 लाख हेर्नुहोस् त, 1 करोडसम्म जरिवाना छ। अनि हेर्नुहोस् हो, अनि यो त फौजदारी अभियोग जस्तो भयो।
भनेपछि यो के, यो त्यो पञ्चायतकालको रेडियोको लाइसेन्स हो यो। अहिले त टेलिभिजनको पनि लाइसेन्स लिनु पर्दैन, यो नागरिकता राखेर मोबाइलको सिम पाइन्छ। भनेपछि मोबाइल चलाउन चाहिँ लाइसेन्स लिनुपर्ने र अर्को चाहिँ गलतसँग चलाइस्, दर्ता नगरिकन सामाजिक सञ्जाल कुनै पनि चलाइस् भने मुद्दा लागिहाल्ने, 15 कि 20 लाख छ। सेयर गर्यो भने पनि मुद्दा लाग्ने, लाग्यो त।
लाइक कमेन्ट गर्यो भने पनि भन्नाले त्यो कुनै समाचार त्यस्तै फेक जस्तो लाग्ने पनि अब लाइक कमेन्ट,
उसलाई मन पर्यो अथवा मन परेन भन्ने पनि नपाउने।
ए लाइक कमेन्ट गर्दा पनि
हेर्नुहोस् त, यस्तो तानाशाही, यो त किम उङ जुनको सरकार जस्तो भयो, त्योभन्दा कडा कुरो भयो।
भन्दा कडा होइन। मान्छे यो विधेयक असाध्यै निन्दनीय छ होइन।
यो निन्दनीय छ, यो तुरुन्त सरकारले खारिज गरोस्, होइन भने जनता यसको विरुद्धमा निस्किनुपर्छ।
हजुर।
Audio Jungle. समाजको आवाज.com।